को कुरा अलिकति गर्नुपर्दाखेरि झन्डै एक वर्षभन्दा अलिकति बढी भयो। जुन अहिले नयाँ कानुन आएको छ, नयाँ कानुनमा गुठी सम्बन्धी व्यवस्था गरिएको छ र त्यो गुठीमा चाहिँ विभिन्न गुठीहरू हुन्छ। शिक्षा सम्बन्धी गुठी, अनि त्यसपछि धर्म सम्बन्धी गुठी, त्यसपछि अरू विभिन्न विद्यालय महाविद्यालयका कतिवटा कुराहरूको विषयमा कानुनमा लेखिएको अवस्थाहरू त्यहाँ देखिन्छ। तर त्यो गुठीलाई व्यवस्थित गर्नको निम्ति अहिलेसम्म प्रक्रियाहरू आइपुगेको छैन। त कारण के हो भने, म फेरि पनि अर्को बताउँछु, यो कारण के हो भने नेपाल सरकारले जुन कानुन निकालेको छ, ऐन बनाएको छ, त्यसको आधारमा जुन प्रक्रियामा जानुपर्ने, चर्चहरू दर्ता गर्नुपर्ने अनि मन्दिरहरू मस्जिदहरू, त्यो अहिलेसम्म त्यो प्रक्रिया पुगेको छैन। त्यहाँदेखि कानुनी सल्लाहकारहरूसँग, हाम्रा कानुनी वकिल साहबहरूसँग, विज्ञहरूसँग, सर्वोच्च अदालतका वकिल साहबहरूसँग परामर्श गर्दाखेरि उहाँहरूले अहिले डकुमेन्ट तयार भएको छ। हामीले गुठी तयार, गुठीमा जानको लागि चर्चहरू, चर्च बाइबल कलेजहरू भयो, अनि त्यसपछि चर्चहरू भए, अनि अरू कतिवटा धार्मिक सङ्घ संस्थाहरू, त्यो डकुमेन्ट तयार भएको छ। आज बिहान मात्रै यो जानकारी मैले पाएको छु। सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ताज्यूले यो मलाई जानकारी गराउनु भएको छ। र आउँदा दिनहरूमा अब यो दुईटा कुरा छ। एउटा चाहिँ यत्तिकै भनेर उहाँहरूले गुठी तुरुन्तै दर्ता गर्ने अवस्थाहरू छैन, किनभने भूमि सुधार मन्त्रालय अन्तर्गत भएर जानुपर्ने अवस्थाहरू देखिन्छ। त्यसकारणले यो प्रसङ्गलाई चाहिँ उहाँले अगाडि बढाउनु भएको छ र त्यसपछि यो सरकारसँग हाम्रो माग त्यहाँ जान्छ, हामी त्यो अनुसार डकुमेन्टहरू लिएर हामी त्यहाँ जान्छौँ र त्यसपछि पनि सरकारले हाम्रो कुराहरू राखेन भने त्यो ऐन अनुसार कानुनी कतिवटा व्यवस्था, कानुनी उपचारको लागि पनि हामीले अगाडि बढाउनु पर्ने अवस्थाहरू देखिएको छ। यो अहिले भएको नयाँ गुठीको कुरा। र अर्को एउटा गुठी छ, सार्वजनिक गुठी 2031, सार्वजनिक गुठी संस्था 2021 का कुराहरूमा त्यो चाहिँ गुठी संस्था अहिले पनि छ त्रिपुरेश्वरमा, त्यसमा गुठीमा दर्ता गर्न सकिन्छ। तर चर्चहरू दर्ता गर्ने विषय चाहिँ अलिकति त्यो चाहिँ त्यति बेलाकै गुठी फरक फरक खालका गुठीहरू दर्ता भएका कुराहरू देखिँदैन। त्यो गुठी संस्था अन्तर्गत हाम्रा मण्डलीहरू अहिले जान सक्ने अवस्थाहरू त्यहाँ छैन। त्यस कारणले मेरो अनुरोध छ, हाम्रो अनुरोध छ कि हाम्रो एउटा टिम छ जसले अब यो गुठी सम्बन्धीको दर्ता, चर्चहरू दर्ता गर्नको लागि, ट्रस्टहरू दर्ता गर्नको लागि प्रक्रिया अगाडि बढाएको छ र विशेष प्रार्थना गरिदिनु होला। हामी छिटै त्यो जानकारी। अर्को एउटा आज मात्रै थाहा भएको के छ भने नगरपालिकाले पनि गुठी दर्ता गर्ने छ, तर त्यो अगेन त्यो फेरि त्यो गुठी पनि जुन अहिलेको कानुनसँग बाझिएको अवस्थाहरू छ। त्यस कारणले हामीले यो प्रोसेसमा गएका छौँ र एनजिओहरू पनि, फेथ बेस्ड एनजिओहरू पनि अहिले सामाजिक संस्था, सामाजिक काम गर्ने बाहेक अरू कुराहरूलाई सरकारले अनुमति दिन लागेको अवस्था छ। त्यस कारणले यो अहिले जब हाम्रो एउटा डकुमेन्ट तयार हुन्छ, नेपाल क्रिस्चियन समाजले यो कुरालाई पहल हामी अगाडि बढाउनेछौँ, पहल गर्नेछौँ। धन्यवाद।
धन्यवाद सर। पास्टर मुकुन्दज्यू।